पहिला विमल गुरुङहरूले पनि दिएको। विमल गुरुङहरूले राजीनामा दिइसकेपछि त्यसपछि फेरि जिटिए खाली भएर त्यो खाली ठाउँ कसले ओगट्ने भन्ने किसिमको सिचुएसन बनिएको थियो। त्यतिखेर पनि एउटा कुरा उठेको थियो, यो यसरी चाहिँ राजीनामा दिने कुरा होइन, जिटिए यदि काम लाग्दो चिज छैन, यसले जनताको एसपिरेसन फुलफिल गरेन अथवा यो छुट्टै राज्य गोर्खाल्यान्डको बाधा हो भन्ने लागेको हो भने चाहिँ सबैभन्दा पहिला जिटिएमा छुट्टै राज्य गोर्खाल्यान्डको रेजोल्युसन दिएर त्यसपछि जिटिए सभाले आजदेखि चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति जिटिए बाधा भयो, यसकारण छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति मार्ग प्रशस्त गर्नको लागि चाहिँ हामीले जिटिए भङ्ग गऱ्यौँ भनेर जिटिए सभामा रेजोल्युसन दिनुपर्ने हो। यसलाई चाहिँ भन्छ आधिकारिक जिटिए भङ्ग गर्ने प्रक्रिया। त्यसपछि जिटिए एक्ट अनुसार, जिटिएमा लेखेको अनुसार चाहिँ सेन्ट्रल र स्टेटलाई त्यसको रिपोर्ट बुझाउनु पर्यो। त्यसपछि सेन्ट्रल स्टेट राजीनामा दिने पक्षहरू, जिटिए भङ्ग गर्ने पक्षहरूको बिचमा रिभ्यू बैठक हुन्छ, जहाँ चाहिँ भ्यालिड रिजन राखिकन चाहिँ जिटिए खारेज गर्ने आधिकारिक हिसाबले अगाडि बढ्छ। तर जुन तरिकाले चाहिँ अनित थापाले चाहिँ राजीनामा मात्रै दियो, यसले चाहिँ जिटिएलाई चाहिँ जिउँदै राख्यो। फेरि मान्छे मात्रै पदबाट निस्क्यो, जिटिए चाहिँ जिउँदै बस्यो। जनताको माग चाहिँ हो जिटिए खारेज गर्नुपर्छ भन्ने, होइन? सांसद राजु विष्टले त 5 तारिक मे कि मई नै होला, 5 मईको दिन नै जिटिए खारेज हुन्छ पनि भन्नुभएको थियो, प्रक्रिया पुर्याउनुपर्छ पनि भन्नुभएको थियो। अब प्रक्रिया पुर्याउने काम चाहिँ अब सुरु गर्नुपर्ने हो, तर जिटिएलाई अहिले पनि जिउँदो राख्ने काम चलिरहेको छ। यसको मतलब के हुन्छ भने मान्छे त्यहाँ अनित थापा निस्किएर त्यहाँ फेरि अर्को कोही भर्छन्, चाहे त्यो प्रशासकको रूपमा कोही त्यहाँ राख्छ कि त कोही इच्छुकहरू, होइन? अहिले तपाईँहरूले देखिरहनु भएको छ पहाडको सत्तामा बस्नुको लागि इच्छुकहरूको कस्तो होडबाजी चलिरहेको छ। त्यही होडबाजी देखिएको कारणले गर्दाखेरि गठबन्धनभित्र विभिन्न किसिमको द्वन्द्वहरू तपाईँले देखिरहनु भएको छ, भनाभैरीहरू सुरु भइसकेको छ। यी जम्मै जम्मै भनाभैरी, जम्मै झमेलाहरूको के अरे केन्द्रमा यो पहाडकै सत्ता छ। यो जबसम्म रहन्छ तबसम्म यस्तो किसिमको गतिविधिहरू चलिबस्छ। एकजना निस्किने, अर्को आउने, सुभाष घिसिङ गयो, विमल गुरुङ आयो, विमल गुरुङ गयो, विनय तामाङ आयो, विनय तामाङ गयो, अनित थापा आयो, अनित थापा गयो। अब होइन, यसको ताकमा को को बसेको छ उनीहरू पनि आउँछ। अनित थापाले यदि तिनीसँग रहेका सारा जनताहरू पनि छुट्टै राज्य गोर्खाल्यान्डकै निम्ति अहिलेसम्म उहाँले दिएको योगदान हो भनेर बुझेको हुनु हो भने उहाँले आधिकारिक हिसाबमा जिटिए खारेज गर्ने प्रक्रियातिर जान्थ्यो। तर यहाँ त्यसो नगरिएको हुनाले यो एउटा चलखेल मात्रै हो, यो एउटा सेटिङ मात्रै हो भन्ने किसिमको सङ्केत आउँदैछ। कसरी भन्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ जिटिएमा चाहिँ व्यापक हिसाबको भ्रष्टाचार छ भन्ने माग छ। अर्कोतिर जिटिएमा भ्रष्टाचार हुनु भनेको चाहिँ जिटिएको ब्युरोक्रेसीसम्म त्यसमा संलग्न हुनु हो। किनभने जिटिएमा हुने सभासद, जिटिए चिफ, उनीहरूले मात्रै भ्रष्टाचार गर्न सक्दैन, त्यो भित्र रहेको ब्युरोक्रेसीहरू पनि हो। तर त्यहाँ भएका केही ब्युरोक्राटहरूलाई चाहिँ नवान्नतिर लैजाने काम भइरहेको हामी देखिरहेका छौँ। कसलाई बचाउनको निम्ति गरिएको? सबभन्दा पहिला जो जो यथावत रहेको जुन जिटिए छ त्यसमा रहेका जति पनि भ्रष्टाचारहरू छ यसको जाँच गर्नुको लागि चाहिँ कोही पनि अधिकारीहरूलाई चाहिँ कहीँ पनि सरुवा गर्नु नहुने हो। पहिला भ्रष्टाचारको जाँच गर्नुपर्ने हो, भ्रष्टाचारमा को को संलग्न छ उसलाई कारवाही हुनुपर्ने हो, त्यसपछि भ्रष्टाचारमा संलग्न नभएकाहरूलाई चाहिँ विभिन्न ठाउँहरूमा पोस्टिङ गर्नुपर्ने हो। तर हेर्नुहोस्, यहाँ चिज अर्कै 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 देखिँदै आइरहेको हामीले बोध गरिरहेका छौँ। अब उदाहरणको लागि चाना दाल, अर्को मुसुरी दाल, यो केन्द्रसँग सम्बन्धित जिटिएको नाम जोडिएर भएको भ्रष्टाचार हो। यस्तो भ्रष्टाचार त पानीमा पनि छ, अनेक विभिन्न किसिमको योजनाहरूमा भ्रष्टाचार छ। यी जम्मै कुराको जाँच हुनुपर्छ, इडी आउनुपर्छ, सिबिआई लाग्नुपर्छ भन्ने जनताको माग हो। अब यो केन्द्र सरकारसँग जोडिएका जति पनि स्किम्स छ, ती स्किम्समा चाहिँ जति पनि घोटालाहरू छ, यसको घोटालामा चाहिँ केवल जिटिएको मात्रै हात छ कि सेन्ट्रलपट्टिको पक्षको पनि छ भन्ने कुरा पनि यहाँनिर सवाल उठ्छ। यस कारणले गर्दाखेरि यस्तो खालको चलखेलहरू व्यापक मात्रामा भइरहेको छ। अब ठिकै छ, अनित थापाले राजीनामा दियो, दबाब पर्यो, सेटिङ गर्नुपर्ने भयो अथवा दबाब दियो इत्यादि भयो भने पनि अब राजु विष्टहरूले बुझ्नु पर्यो, जिटिए अब खारेज गर्ने दिशातिर लाग्नु पर्यो शीघ्र।
किनभने जति छिटो गर्यो त्यति नै छिटो पिपिएस बनाउने प्रक्रियाको दिशा पक्रिन्छ। पिपिएस भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर अहिलेसम्म दुईवटा वार्ता भएको छ पिपिएसको नाममा र दुईवटा वार्तामा जाने जति पनि स्टेक होल्डर्सहरू थिए उनीहरू जम्मैले जनतालाई पिपिएस भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर बताएका छन्। यसकारण अहिले पनि जनताले पिपिएस भनेको गोर्खाल्यान्ड नै हो भनेर बुझेका छन् र बुझाइएको पनि त्यस्तै छ। हिजो अस्ति मात्रै क्रामाक्पाका अध्यक्ष जेबी राईको बाइट मैले हेर्दै थिएँ इन्टरलोक्युटरलाई भेटेको सवालमा, उहाँ त्यतिखेर पनि उहाँले त्यही भन्दै हुनुहुन्थ्यो, पिपिएस भनेको हामीले छुट्टै राज्य गोर्खाल्यान्ड नै हौँ भनेर बुझेका छौँ भनेर उहाँले त्यतिखेर पनि भन्दै हुनुहुन्थ्यो। यो उनीहरूले बारम्बार भन्दै आइरहेको कुरा हो। हामीले पनि पिपिएस भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हौँ भनेर नै बुझेका छौँ, होइन? अब जिटिए खारेज गरेर पिपिएस बनाउने अथवा छुट्टै राज्य गोर्खाल्यान्ड बनाउने दिशातिर जानु पर्यो। यसको लागि सबैभन्दा पहिले सांसद यो यसपालिको के अरे संसद सत्रमा सांसद राजु विष्टले पिपिएसको बिल ल्याउनु पर्यो है। बिल ल्याएर त्यसपछि छुट्टै राज्य गठनको प्रक्रियातिर लाग्नु पर्यो। यदि यस्तो भएन, सांसद राजु विष्टले सदनमा छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याएन अथवा बीजेपीले, जुन बीजेपीले चाहिँ अहिलेसम्म गोर्खाहरूको केही दिन्छु भनेर वचन दिएर बसेका छन्, यत्रो 15 वर्षदेखि उहाँहरूलाई हामीले तीन तीनजना सांसद, चारजना राजु विष्टको दुई दुई पालो गर्दाखेरि चारजना र यता पाँचजनाको गोर्खा के अरे विधायकहरू हामीले दिइसकेका छौँ। यो जम्मैको पछिल्तिर जुन म्यान्डेट हो त्यो म्यान्डेट छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हो। र अनित थापाको राजीनामालाई अब जिटिए खारेजको प्रक्रिया हो भनेर यदि मान्छ भने शीघ्र यसको आधिकारिक प्रक्रिया सुरु हुनु पर्यो जिटिए खारेज गर्ने है। यो जिटिए खारेज गर्ने प्रक्रियामा चाहिँ सांसद राजु विष्ट पनि एकजना एक्स अफिसियो हुनुहुन्छ। पाँचजना विधायक, तीनजना विधायक पनि जिटिएको एक्स अफिसियो हुन्। एक्स अफिसियोहरू लागेर राज्य सरकारसम्म गएर र केन्द्र सरकारसँग पनि रिपोर्ट बुझाएर अब जिटिए भङ्ग गर्ने दिशातिर जानु पर्यो। गएन भने बुझ्नुपर्छ, यो जम्मै जुम्लागिरी हो भनेर बुझ्नुपर्छ।